वन्स अगेन सबैजनालाई welcome back to our channel भन्न चाहन्छु। यो जुङ्गा चाहिँ काटे हो नि।
पक्नुस्।
छोरी नमस्ते। के खायो, के खायो मात्र भन, भन न। भात अनि लात खायो कि बाबाको लात? आज कस्तो देखेछ काकी कुर्तामा भनिदिएको त ल। हँ? सुकुटी खाने?
थोरै भयो, भयो।
धेरै नखाऊ ल, भुँडी दुख्छ। ल, हामी आफै थप्छौँ, नआउनु ल, आफै थप्छौँ।
कस्तो पिरो भएको त?
के हो र मेरो घिउ लगाइदिने? ए, सिगान उठ्छ कि यता?
नै, गरेको कहाँ सिगान छुटाउँछ?
यता आउँछ कि सिगान छिटा? नगर न। भाग्यमानी भएस् बेटा। यो चोर जस्तो अनुहार निकाल, निकाल।
तपाईँको शुभ नाम के होला? हाँसे त हौ। के?
ओ my goodness, त्यो त मेरो भन्दा लामो छ त यार।
गफ नहान्नु है, नाटक बेसी।
पख है, कताबाट सुरु गरौँ? ल, ल, अब हुन्छ, अब हुन्छ। पख्नुहोस् है, पख्नुहोस्, पख्नुहोस्, पख्नुहोस्। भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई कतिलाई थाहा भइसक्यो, कतिलाई चाहिँ थाहा छैन होला, हामीले नयाँ प्रडक्ट लन्च गरेको छौँ, अनसोल्ड बाई डोना थापा ब्रान्डको। सो यो चाहिँ रेडमा एकदमै मन पराउनु भएको छ र रेड हाहाकार मचिरहेको छ भने फेरि हामीले नयाँ रिस्टक गरिसकेको छौँ अलिकति फरक डिजाइनमा, जस्तै कि योपालि चाहिँ चतर चतरलाई हामीले अलिकति मेन टार्गेट गरेर चाहिँ यो रेडमा पनि चतर चतर नै गरेको छौँ, किनभने पहिला हामीले अनसोल्ड अगाडि अनि पछाडि हु केयर्स गरेको थियौँ भने, अनि तपाईँहरूलाई चाहिँ अहिले फेरि ब्ल्याकमा पनि चतर चतरको आइसकेको छ। सो it's unsold brand, चतर चतरको ब्ल्याक। अब क्रिम पनि लगभग हाहाकार नै मचेको छ। यो चाहिँ क्रिममा हो, चतर चतरको। यो चाहिँ अनसोल्ड। यो चाहिँ अलिकति सोल्डर ड्रपमा हो भने, अनि तपाईँहरूलाई वाइट पनि छ अनसोल्डको। सो अब रेड एकदमै तपाईँहरूको अहिले एकदमै फेभरेट, I don't know कसरी, मेरो पनि फेभरेट नै हो यो, सबैजनाको फेभरेट भइरहेछ। सो फेरि रिस्टक भइसकेको छ, मिडियम, लार्ज अनि एक्सएलमा अलिअलि। सो या, कलर अप्सनहरू पनि देखिहाल्नुभयो। सो अरू कलर अप्सनहरूको लागि चाहिँ थप जानकारीको लागि चाहिँ वाट्सएप गर्नुहोला नम्बरमा मैले दिएको, र नत्र मैले डिस्क्रिप्सनमा पनि राखिदिन्छु थोरै थोरै। So yeah, some dreams are unsold because they are priceless भन्दै अब चाहिँ भ्लगको मजा लिउँ। स्यादर स्यादर।
तपाईँको यो फेरि।
यो चाहिँ हाम्रो भ्लगमा जहिले हो सिग्नेचर क्या, मिलाइरहने। लाली माता की जय हो। वन्स अगेन सबैजनालाई welcome back to our channel भन्न चाहन्छु। अलिकति ग्यापिङहरू पनि भयो, रेगुलर भ्लग आउन सकेन, किनभने काम व्यस्तताको कारणले पनि हो भन्नु पर्ला। तर सकेसम्म दिने कोसिस गर्दैछौँ। जति गाली खाए पनि, ताली खाए पनि अब के गर्ने, कामै हो मेरो त है। फेरि अब लाली माता पनि मसँग जोडेपछि उहाँको पनि अब एक किसिमको, एक प्रकारको यो कामै हो तपाईँको पनि, कि के भन्नुहुन्छ?
हजुर, हो।
हो, हो, यो जुङ्गा चाहिँ काटे हो नि।
पक्नुस्।
पक्नुस्, पक्नुस्, पक्नुस् त, पक्नुस्।
ट्रेडिङ गर्ने हो आज।
यस।
त्यो पनि कहाँ?
बिबेल युनिसेक्स सलुन हामी जाँदैछौँ आज। अलिकति शरीरका केही अङ्गहरूलाई पनि सुधार्नु पर्ने र निखार्नु पर्ने देखियो। हामी अलिकति अहिले उहाँलाई पनि अलिकति वन जङ्गली जस्तो देखियो, मलाई वन जङ्गली जस्तो देखियो। अलिकति निखार ल्याउनु पर्ने भएर आज हामी बिबेल युनिसेक्स सलुनको बारेमा अलिकति सुनेको भएर चाहिँ त्यहाँको पनि सर्भिस लिउँ न, एउटा अनुभव लिउँ भनेर हामी त्यहाँ जाँदैछौँ। तर त्योभन्दा अगाडि चाहिँ हामी खाना खान चाहिँ हाम्रो एन्डी गुरुङ दाइकोमा जाँदैछौँ र आज हामी एन्डी गुरुङ दाईलाई चाहिँ भेट्ने छैनौँ, किनभने दाई पुलीमराङ जानुभएको छ।
गाउँ।
तनहुँको पुलीमराङ एकदमै ब्युटिफुल प्लेस, उहाँको जन्मथलो, त्यहाँ पुग्नु भएको छ भने अहिले हामी चाहिँ घरबाट चाहिँ अब सुरुमा चाहिँ हाम्रो दाईकोमा भाउजूले हामीलाई धेरै दिन भइसक्यो किन खाना खान नआएको भनेर कराउनु भयो। त्यसपछि हामी त बाहिर जाँदैछौँ भन्दाखेरि चाहिँ आज भात नपकाउनुहोस्, मेरोमा खाएर जानुहोस् भन्नुभयो। अनि हामी चाहिँ त्यहाँ खाएर चाहिँ बिभेल युनिसेक्स सलुनको सर्भिस लिन जाँदैछौँ। र लाली मातालाई आज हामीले जुन यो देखिएछ नि यो रूप, आमामामा रातारात रातारात हालात बदल दिया, के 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 अवस्थै बदल दिया भन्ने जस्तो उहाँ आज एकदमै खै किन धेरै गाली खाएर हो कि के हो, पुरै चेन्ज हुनुभएको छ। के हो खास कुरा? के हो कुरा?
होइन, गाली खाएर त।
ए होइन, आज एकदमै है ब्युटिफुल देखाएछ, कुर्तामा चट्ट मिलेको।
It's all about you.
मैले नै भनेर हो। आमामा होइन, मलाई चाहिँ अलिक कुर्ता लगाएको मनपर्छ, लुङ्गी लगाएकोहरू मनपर्छ है। अलिकति छोटा छोटा यसो टाइट साइट नलगाऊ भनेपछि चाहिँ आज एक्कासी मलाई सरप्राइज दिन, एक्कासी यो अवतारमा आउँदाखेरि चाहिँ लाली माता होइन, लाली कि के के हो के के यार, मलाई नै आउँदैन फेरि बेला बेलामा फेरि। र अब के छ अरू के भन्नु छ हाम्रो अडियन्सलाई?
Well, केही भन्नु छैन, जस्ट किप लभिङ, अनि त्यति नै हो।
त्यति नै हो।
माया गर्नु होला, गरिराख्नु भएको छ होइन, तर अझै गर्नु होला, सपोर्ट गर्नु होला। एउटा कुरा मात्रै के भन्छु भने, गल्ती गरेछ, नराम्रो गरेको छु भने, हामीले गरेछ भने चाहिँ जस्ट गाली नगर्नु, सजेस्ट दिनु, हामी सुधार्ने मौका त हो, त्यहीबाट त हो भन्न चाहन्छु।
उहाँलाई फेरि अनि गाली गर्नेलाई त के गर्न सकिन्छ त?
यस्तो हो, उहाँहरूले गाली गर्न मन लाग्छ भने गाली गर्नुहोस्, के भएन, फ्यामिलीमा चाहिँ नजानुहोस्,
त्यति हो। उहाँले चाहिँ फेरि तपाईँहरूको एक एक कमेन्ट हेर्ने बानी रहेछ, अनि त्यही भएर कहिलेकाहीँ चाहिँ त्यो कमेन्टहरूले असर पनि गर्न सक्ने भएर चाहिँ अलि लाली अचेल तपाईँहरूको माझमा आउनु पनि डराउँछिन्, भिडियोमा पनि आउन डराउँछिन्, अनि फेरि गाली खाने हो कि भन्ने कुराहरूले धेरै त्यो ट्रमा पनि दिँदो रहेछ। तर अब त्यति साह्रो पनि नगर्नुहोस् न, हामी आफ्नै नेपाली दाजुभाइ बहिनी दिदी सबै एकै हो। जसलाई गाली गरे पनि जसलाई दुःख दिए पनि आफ्नै नेपाली दाजुभाइलाई नै दुःख दिने हो जस्तो लाग्छ। सके
माया गर्नु, नसके
गर्नु, ताली बजाउनु, नसके गाली चाहिँ नगर्नु, नहेर्नु बरु भन्न चाहन्छु। अब त्यो मन दुखाइ दुखाइ गाली गर्नलाई त के हेर्नुहुन्छ र?
म पनि त्यही हो।
तर पनि ठिक छ, अब जति माया पाइया छ, तपाईँहरूको साथ सपोर्ट पाइया छ, त्यसको लागि सधैँ आभारी रहनेछौँ हामी। अब के गर्ने त, अब मैले जानेकै यस्तै हो, अब मैले इन्टेन्सनली यस्तो गर्छु उस्तो गर्छु भनेर गरे हुँदैन। अब कहिलेकाहीँ त्यो गर्दा गर्दै मन दुखाइदो रहेछ, अब मेरो हरकतले केले गर्दाखेरि। अब फेरि त्यही नगरे
तर इन्टेन्सनली चाहिँ हामीले मान्छेलाई कसैलाई हर्ट गर्छु, कसैलाई नराम्रो गर्छु भन्ने इन्टेन्सनली चाहिँ होइन। अब गर्दा गर्दै त्यस्तै हुन्छ।
फेरि भ्लग अब के को विषयमा बनाउने भन्दा अब त्यही त रमाइलो नै हो, फेरि एकछिन बनाइन्छ, अब रमाइलो गरौँ भन्दाखेरि कहिलेकाहीँ अलिकति उटपट्याङ हाउडे पनि देख्छ होला। अब फेरि सिम्पल कुरा गर्ने भए त के भ्लग हुन्थ्यो र, त्यो घरमै बोल्ने जस्तो साथीभाइसँग बसेर हजुर भन्ने जस्तो त हुन्थेन होला त्यो भ्लग। त्यही भएर भ्लगमा अलिकति यस्तो यो आइहाल्छ क्या मेरो फेरि चडक बडक, के गर्नु त, अब यो सबको आती नै मेरी जाति नै आइहाल्छ। अब त्यो गर्दाखेरि यो हाउडे, यो खे, यो बोकापन्थी, अब अहिले त डर लाग्छ, यत्तिको नजिक जान पनि डर लाग्छ, आउँछ फेरि ट्याक्क छोटो काटेर ल हेर्नुहोस् यो बोकाको हरकत भनिहाल्छ। अहिले मलाई निधारमा चुप्पा खान मन लागिरहेछ, तर तपाईँहरूले काटेर बोकापन्थी ए यसको हेर न भनिहाल्नुहुन्छ होइन। त्यही भएर मलाई डर लागिरहेछ, तर पनि एक त बन्ता है। अब यो काट्नुहुन्छ हाल्नुहुन्छ फेरि बोकापन्थी, अब के गर्नु त,
अब न बोकाको साथसाथ अहिले बोकिनी अरे।
हुन्छ भन्न पाउँछ, अब के गर्नु त होइन। ल ए निला है, ए निला है, भयो भेला फेरि आज, निला है आए येशू हाम्रो माझ भन्नु पर्ला।
निला है, निला है।
अब धेरै ढिला नगरिकन एक सल्युट हानेर खाना खान जानु पर्ला कि के हो?
हो, अनि खाना खाइसकेपछि हामी we will भिभेल युनिसेक्स सलुनमा।
फेरि उहाँ भाउजू बिभेल। त्यहाँ पनि जानु छ।
जान छ, त्यहाँ गएर हामी के के गर्छौँ तपाईँहरूले देख्न पाउनुहुनेछ।
के के सर्भिस? होइन, अब तपाईँ साप्ने हो नि त, ठुलो अफसर हो, अनि यसरी बस्यो भन्नु भन्दाखेरि यसरी तन्केर बस्नु पऱ्यो नि।
नो।
भन न, उठ्के ल भन क्या। बिभेल युनिसेक्स सलुन जानुभन्दा अगाडि अब भाउजूकोमा खाना खान।
सरी।
खाना खान जानुपर्छ। त्यहाँ भयो भने छोरीलाई पनि भेट्नुपर्छ, भाउजूलाई पनि भेट्नुपर्छ। ल ल ल है, ल हिँड, फेरि हिँडाइ चेन्ज।
नो।
ओ भाउजू, भाउजू, अब दाइ त छैन, भाउजू हुनुपर्ने घरमा। खै त कोही छैन नि क्या? ए ल, भाउजू पनि हुनुहुन्न, कोही हुनुहुन्न। ल, एन्डी दाईको माछा बाहेक केही पनि छैन यहाँ। ल, एन्डी दाईका छोराछोरीहरू रहेछन् यी, कति धेरै हो फेरि। माता, ए लाली माता, अब भाउजू हुनुहुन्न, अब हामी नै खाउँ, आफै पस्क्यौँ खाउँ।
अघि नै इन्फर्म गर्नुभएको थियो दाइले।
के भन्नुभयो?
भाउजू कता बाहिर मिटिङ छ अरे, हामी लेट आउँछु भनेको थियो नि त, अनि मिटिङ छ अरे, भएन भने त्यहाँ गएर आफै पस्केर खानु होला।
ए, आफै पसेर खानु होला भन्नुभयो।
हजुर।
ल त्यसो भए पसेर खाउँ। हौ, को होला? हजुर हजुर, अरे आउनु न आउनु, नमस्ते। अरे को हामीलाई कराउँदै आयो, भगाउन लाग्यो भनेको त एन्डी गुरुङ दाईको कान्छी बहिनी पो हो रहेछ। ए माइली, कान्छी कता अरे? ए बित्नु भएको, सरी सरी। जेठी चाहिँ युकेमा। आउनु न यहाँ तल आउनु, आउनु। भ्लग बनाएको कि मैले। काका आइसक्यो, नमस्ते। काका आइसक्यो, अनि तिमी चाहिँ डाँका जस्तो भएर लुकिरहने। छिटो आउन, खाना खै हालिदिनु परेन काकालाई? आले आज त एनजी, ल हेर्नुहोस् एनजीको आज पहिरन। अनसोल्ड खै नलाउने? हँ, यो भएन यस्तो। ल यहाँ आऊ त, यहाँ एउटा छोरीलाई एउटा केही सोधिहाल्नु पऱ्यो। कान्छी यहाँ आऊ त। ल अब यहाँ काका र यहाँ छोरीको पुरै भेट भइसक्यो नि त यहाँ। ल राख त त्यहाँ, हत्या त्यत्तिकै राख। छोरी नमस्ते, आशीर्वाद खै। ल भाग्यमा के को डेढो आँखाले हेरेर के को उसो र डेढो आँखाले हेर्दै अझै काकालाई कुट्लै जस्तो गरेर यत्रो डेढो आँखाले हेरेर। अनि खै अन्सुल खै? खाना खाइयो? के खाइयो? के खाइयो? जहाँ तहीँ शून्यतै शून्यता, आवाज कतै पनि छैन। बस काका छ, छोरी छ। भन न, भन न, भन न, प्लिज प्लिज भन न, के खाइयो, के खाइयो मात्रै भन न, भन न। भात अनि लात खाइयो कि बाबाको लात? भातसँग के खायो? भातसँग खायो के? भन न, भन भन न, भन। भन्दिनँ के भन्दिनँ, भन नि तिमी फेरि। दिलीप रायमाझी र निरुता सिंहको थियो नि एउटा, भन न, भन भन न, तिमी चाहिँ भन्दिनँ। ए अँ, एउटा चाहिँ फेरि है यता यहाँ आम्मामामा टिकटक त अले ले ले ले, त्यहाँ त हामीले हेऱ्यौँ नि त, बाफ्रे कम खतरा। कसको आइडिया हो त्यो? साथी हो? आम्मा कस्तो खतरा, त्यहाँ त एक्टिङ गर्ने पुरै त्यहाँ है, आ आ आ हुँ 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 गर्ने, अनि यहाँ चाहिँ के नगर्ने, यस्तो पनि हुन्छ। एनजी मलाई मन परेन है यो शैली, त्यहाँ चाहिँ पुरै एक्टिङ। आज एउटा तिम्रो मेरो पनि टिकटक हुन्छ त्यस्तै साउन्डमा, ओके हुन्छ हुन्न? मेरो फुटेको किस्मत, मलाई जगल्टाएर मार, अब बोल्दैन, वरिपरि शून्यता ही शून्यता, छैन आवाज।
अनि के छ अनि आज नाइट ड्रेसमै आइदिएको अनि काकालाई भेट्न? के हो, मसँग त बोल्दैन, तिमीसँग बोल्छन् कि? हेरौँ है त, तिमीसँग बोल्छ कि होइन? होइन, तिमीसँग बोल्छन् पख। अब हेरौँ न भाउजूसँग कतिको बोल्छ एनजी, ए सरी काकी, सरी भाउजू, काकीसँग कतिको बोल्छ हेरौँ। अब आन्टीसँग हेर्छु ल कतिको बोल्छ। आन्टी बुढी भइसक्यो त्यही पनि बोल, के हुँदैन। आन्टी र छोरीको भेट भइसक्यो, घैँटा जत्रो पेट पनि भइसक्यो।
एन्जी बोल्यो, बोल्छौ है? बोल्छौ होइन? बोल्छौ?
खै के सोध न एन्जीलाई।
के सोध्ने, मलाई त आउँदैन।
होइन आजको केही
मम्मी कहाँ जानुभएको अरे? तिमीले बनाएको खाना? मम्मीले बनाएको हो। अनि कलेज कहिलेदेखि तिम्रो? थाहा छैन? ए अँ, अस्ति हामीले टिकटक हेरेको थियो तिम्रो, हामी त सक भएको थियो नि।
दुइटा हो नि।
आज तिमीलाई मैले बनाउने ल एउटा है।
आन्टीसँग त बनाउँछ होला,
नबनाउने अरे,
काकीसँग नबनाउने?
नबनाउने, लाज लाग्छ।
हेत्तेरिका यार,
ल भयो कि धेरै नसोध्नु न।
बोल न एकछिन केही। ल काकीलाई एउटा केही एउटा सोध, केही कहाँ जान लागेको भनेर सोध। आज कस्तो देखेछ काकी कुर्तामा भनिदेऊ त ल।
ल एउटा के क्वेसन गरिदिउ कान्छु ल म।
होइन आज कस्तो देखेछ भन न कुर्ता। मैले जबरजस्ती यत्रो कट्टु लाएर हिँडेको थियो, मैले यस्तो हुँदैन बाबा भनेर कुर्ता लगाउनु लगायो। कस्तो देखेछ भन त। ठिक श्वास यस्तै यस्तो खालको लाउने कि जिन्स प्यान्टहरू लाउने कि सानो सानो कट्टु लाउने कि के गर्ने?
कस्तो देखाएको छ एन्जी? अँ ए अँ, तिमीले मलाई देखाएको छौ नि लेगिन्स लगाएको अनि जिन्स प्यान्ट लगाएको अनि कुर्ता लगाएको, कुन चाहिँ राम्रो लाग्यो तिमीलाई?
अब यस्तो लाउने कि ल के भन आफै ल भन, एकछिन हेरेरै भन ल काकीलाई। कुन भन, त्यो मध्येमा कुन एउटा चुज गर। कुर्ता देख्यौ तिमीलाई मैले भनेको होइन, कुर्तामा देख्यौ त?
कुर्ता हो? मनदेखि नै हो? हो। अँ
हो, अब एनजीले भनेपछि त विश्वास गर्यौ नि, मैले भन्दा त गर्दैनौ।
गर गर।
ल गर्यौ, अब भोक लाग्यो भात खाउँ। यता एन्डी दिदीको बहिनी हुनुहुन्छ यहाँ चाहिँ।
मलाई नखिच्नु न।
दिदी नमस्ते। के को नखिच्ने हो र तपाईँ चाहिँ फेरि के हो र पछाडि बाघै राखेर?
नमस्ते।
आमामामा डर लाग्यो, ऊ पछाडि बाघ पनि रहेछ, ऊ त्यहाँ बाघ सुतिरहेको रहेछ।
मलाई नखिच्नु न, लाज लाग्छ।
केही हुन्न के। ल एन्डी दिदीको हाम्रो माइली बहिनी होइन दिदी?
हजुर
ल अब चाहिँ हामी भात खान आएको, घरमा पाकेन के अरे यहीँ खाउँ भनेर।
हुन्छ, खाने नि,
मेरो भ्लग हेर्नुहुन्छ हो?
सधैँ हेर्छु,
कहिलेबाट हो?
धेरै भइसक्यो।
कहाँ अरे हजुर घर?
मेरो सुन्दर बजार,
पहिला त पुलीमराङ,
माइत पुलिमराङ, घर घलेगाउँ।
घलेगाउँ, लमजुङ होइन, तनहुँ।
होइन तनहुँ, रागमती घलेगाउँ।
ए त्यो सुन्दरी बजारहरू भन्ने के के सुन्दर बजार?
हजुर म अहिले त्यहाँ बसेको।
ए ल गजब, पहिल्यैबाट हेर्नुहुन्थ्यो। के मनपर्छ भन्नु त हाम्रो भ्लगको?
पहिलेदेखि सबै मनपर्छ नि,
को को चिन्नुहुन्छ हाम्रो परिवारमा?
सबै।
सबै चिन्नुहुन्छ? को को?
मम्मी, बाबा, माइला, माइली चाहिँ
अरू अरू हो?
सबैजना चिन्छु कि। मामा घरको बजै,
मामा घरको बजै पनि मनपर्छ?
हजुर घरको बजै सबै हेर्छु कि।
ए अनि अस्ति हाम्रो यहाँ बनाएको थियो नि आमासँग, हजुरको आमासँग, हेर्नुभयो कस्तो लाग्यो?
राम्रो सबै हेर्छु कि प्रायः।
राम्रो थियो हो? आज आफ्नै हेर्ने।
मेरो त नहाल्नु।
अनि किन छोरी बोल्छन् किन तपाईँसँग एनजी?
बोल्छ
मजाले बोल्छन्, अनि हामीसँग त बोल्दैन
कस्तो एक्टिङ गरिसक्यो अघि नै।
हो र? टिकटक बनायो?
बनाउँछ नि,
ए हामीसँग मात्रै रहेछ कि नबोल्ने तपाईँहरूसँग?
जिस्केको जिस्कै हो।
हामीसँग किन हो त नबोल्ने?
खोइ
ल ओ आऊ त कान्छी मट्याङ ट्याङ यहाँ छोरी यार। ऊ तिमीले के भन्छौ उहाँलाई? फुपू। फुपूसँग चाहिँ बोल्ने अनि हामीसँग चाहिँ नबोल्ने, फुपूलाई जिस्काउने पनि।
आउनु न फुपू, छिटो आइसक्यो कि छिटो आउनु न बोलाउँदा गएको मलाई अहिले।
ए अनि फुपूसँग चाहिँ बोल्ने, जिस्किने, टिकटक बनाउने, हामीसँग नबनाउने।
म सुतिराखेको थिएँ नि त,
के भनेको थियो अरे फुपू?
छिटो आउनु न फुपू, आइसक्यो कि फुपू छिटो आउनु।
त्यस्तो भनेको। आयो ल ल दिदी खाउँ खाना। ल आऊ। आन्टी दिदी पहिला भेटेको होइन र?
अस्ति भेटेको?
ए अँ
अस्ति हो।
अँ थाहा छ मलाई।
ल ल आऊ खाना खाऊँ पहिला। ल छोरी खाना हालिदेऊ त हामीलाई, खाना खाउँ। के पाकेछ आज? के पाकेछ आज? मासु, अन्डा?
पत्रकार रहेछ नि मान्छे त।
ल अन्डा अनि अन्डा करी हो। ल वा ल ल हिँड नि त, हालिदेऊ नि त अनि खाना। के आफै हाल्ने मैले?
प्लिज हालिदेऊ ल। ल छोरी हिँड त ल। यहाँ खानपिन हाम्रो समय हुँदैछ। अब छोरीको डान्स पनि एकछिनमा हेर्छौँ हामी। हाँस्दैछ यता दिदीले आज पुरै। दिदीले पकाएको हो र यो?
होइन, भाउजूले।
ए, भाउजूले नै हो है।
मैले न्युरो टोकेर भर्खर आएको।
ओहो, आज धेरै खतरा पकाउनु भएछ। गेडागुडीको हो, अब के के हो के के। ल छोरी, एउटा डान्स हानिदेऊ त त्यहीँबाट। ल आफै पछि खाने ल, ग्वाम ग्वाम होइन दिदी? ल ल, यो चाहिँ हाम्रो सुकुटीको अचार है।
खाए ल दिदी।
हुन्छ, हुन्छ।
खाए ल हो क्या हो तिमी पनि? खाए ल हो कि क्या हो तिमी पनि? सुकुटी खाने?
थोरै भयो, भयो।
धेरै नखाऊ ल, भुँडी दुख्छ।
खानु है।
ल, हामी आफै थप्छौँ, नआउनु ल, आफै थप्छौँ। ए हो, ल, यो चाहिँ सुकुटीको अचार हाम्रो भाउजूले आफै प्रडक्ट गरेको क्या। अब चाहिँ यहाँ चाहिँ हामीलाई आज के के छ यी? पापड पनि रहेछ, कुडुम कुडुमवाला पापड, गुन्द्रुक, गेडागुडीको दाल अनि यो अन्डा करी होइन?
हो।
आज स्पेसल रहेछ ल। मलाई चाहिँ अलिक खासै मासु मन नपर्ने भएर भाउजूले बुझ्नु भएछ।
चिकन बनाउनु कि के बनाउनु भन्नुभएको थियो दाइले?
तर पाए छोडिन्न मासु, पाए त छोडिन्न। तर खासै शरीर राम्रो होइन। को जुङ्गे आयो फेरि उता। ल ल, चियर्स।
Cheers, darling.
पहिला तिमीलाई खुवाइदिनु पर्ने हो कि फेरि अहिले गाली गर्नलाई? सरी। के हो र? के भयो तिम्रो फेरि? काका झर्छ फेरि। के पानी? ल, पानी पनि हेर्नुहोस्, हाम्रो त अङ्खारामा छ पानी, अङ्खारामा, सुनको अङ्खारामा। नहाँस मुर्दारी, असल जेला। घुटलुक्क पार। गुड। नहाँस क्या मुर्दानी, कति हाँस्यो यो मुर्दानी। ल खाऊ, चम्मचले खानुपर्ने नि। अरे यहाँ भित्र के गेडा रहेछ, झन्डै यो चपाइछु। ल सबैजनालाई चियर्स। वाउ, कस्तो मिठो। यो चाहिँ पुली मराङको चामल रे क्या, त्यही भएर स्पेसल रहेछ चामल।
कस्तो मिठो छ है।
वाउ, पिरो पिरो रहेछ यार आज त। के पिरो हो यो? तामा होला।
त्यही भएर त म असल्टेको। कस्तो नाक पिरो भयो।
असल्टेको अरे?
असल्टेको, अल्झेको।
असल्जेको।
असल्जेको।
कस्तो मिठो। दाल भात तरकारी है, मिठो। आफ्नै घर क्या, बुटवल गएर आमाको हातको खाए जस्तै हुने क्या।
है?
घरको खाना भन्नु। फेरि हामीले बनाएर खाँदा जति खायो भने त्यो है हुँदैन है त्यस्तो।
दाइलाई मिस गऱ्यौँ, एन्डी दाइ। We miss you so much.
अहिले यहाँ बुढा भएको भए गफ दिँदै क्या खान्थ्यो।
बाबु घिउ हालिदिन्छु थोरै।
एन्जी, एन्जी। अब एन्जीले काकीलाई मोटी बनाउनलाई घिउ हालिदिँदैछ। ल, मलाई पनि हालिदिन्छौ र थोरै? पहिला काकीलाई हालिदियो, अलि रिसाउला फेरि मलाई हालिदियो भनेर। ल ल।
Thank you, Manu.
ए, काकीलाई मात्रै हालिदिने, काकालाई चाहिँ छैन। किन काका चाहिँ डाका जस्तो भएर के हो? अब छेरपाटी चलो यति धेरै खाएपछि। ल भयो। ल, अब छेरपाटी चलो।
कस्तो पिरो भएको त?
के हो र मेरो घिउ लगाइदिने? अझै हालिदियो काकीलाई, मेरो घिउ ल। थोरै ल, फेरि काकाको भुँडी निस्किन्छ क्या।
भयो भयो, आमामामा, कति धेरै हालिदिएको भयो। अब यति धेरै हालेपछि त अनि घिउ कहाँ पुग्छ त? घिउ हाल्नु परेन, रिस उठ्छ म त। घिउ खान्न भनेको मोटाउँछ भनेर अब यत्रो भात हालिदियो छोरीले, अब के गर्नु त? अब थोरै घिउ त अब के गर्नु त? अब त्यो आत्माले मागेको चाहिँ होइन है छोरी, यो भातले मागेको। तिमीले भात धेरै गिरायो क्या, आज छेरिन्छ। भयो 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 भयो, आमामा, भयो भयो, छेराउने नै भयो क्या आज त छोरीले। उठाउ त बाउ।
बाबु।
घिउ खाऊ। छोरी, मलाई गेडागुडीको दाल हालिदेऊ, अरू के छ हालिदेऊ, सबै हालिदेऊ।
घरमा। ल बाबु, ल।
छोरीले हाल्दैछ मलाई गेडागुडीको दाल। भयो, कति पिरो, आमा। भाउजूलाई पिरो बनाउनु नहुने, म त सक्दिनँ पिरो खानु। तिमीलाई पिरो लाग्यो किन? लागेन है? तिमी त अनि रामेन खाने मान्छे, अनि कहाँ पिरो लाग्छ तिमीलाई? काका त अनि उमेर पनि भइसक्यो नि त, बुढो, अलिक सक्दैन नि त। छोरी।
नानीलाई कस्तो दुःख दिएको क्या?
यो छ अर्को डल्लो छ, डल्लो हाल्नु पर्यो डल्लो। खै हेरौँ त डल्लो कतिवटा छ? एउटा। यस्तो अरे, हेरेर एउटा अरे। ल, यो डल्लो हाल्नु पर्यो। यो डल्लोले काकालाई इनर्जी दिन्छ। भयो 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 भयो। ए, नबजाऊ नबजाऊ। राख, राख। चुप। म्याडमको मिटिङ मिटिङ। चुप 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 चुप। म्याडम बोलौँ। ए चुप चुप चुप, नबजाऊ नबजाऊ। हल्का हल्का, हल्का हल्का हल्का। बिस्तारै। ओ म्याडम, म्याडमको मिटिङ मिटिङ। यो खाँदाखेरि साउन्ड आउँछ है अलिकति?
आउँछ।
खान मिल्छ है? साउन्ड ननिकाली खानु पर्ने।
Ma'am, are you gonna make room?
मिठो। कस्तो मिठो। कति मिठो। मेरो खाऊ त कति मिठो।
म त पिरो भएर यहाँ घिउसँग मात्रै खाएको।
भाउजूले यस्तो पिरो हालेर कसम, पिरो खानै नसक्ने मान्छेहरूलाई पिरो हालेको थियो। कस्तो मिठो है? पिरो नभइदिए भए अझै दुई थाल खान्थेँ।
पिरो भएर बर्बाद भयो नि।
खानै सकिनँ नि एकचोटि भन्नु।
बिचरा।
कस्तो मिठो। बुढी हेर त यहाँ। कति मिठो। पापड पनि जाउँ न। कस्तो मिठो पापड। ए, सिकान उठ्छ कि यता?
नै, गरेको कहाँ सिकान छिटो आउँछ?
यता आउँछ कि सिकान छिटा? नगर न। ए, अलिकति आयो त्यहाँ। अब के हो र, कडाक्क बनाउँछ। पापड नि कस्तो झुरुम झुरुम बनाएछ नि भाउजूले।
कस्तो हुन्छ र?
कहिलेकाहीँ पापडहरू छ नि, न्यापकिन पेपर जस्तो हुन्छ क्या।
थाहा छ।
ललाक लुलु। तर यो ललाक लुलु क्या। तर यो फ्रेस रहेछ, बुझ्यौ? डल्लो पनि त फ्रेस छ। कस्तो मिठो। वाउ।
ओके।
खाँदैछु, कस्तो मिठो। एउटा पापड देऊ त अझै। कस्तो मिठो।
हेर्दै।
हाय पासा।
खाना थपेर खानु है।
अँ हो।
लिखना है, लिख के ना, लिख के वो अच्छा होता।
अच्छा होगा हो।
नहीं, I mean वो आपने ना, आपको वो कॉपी है ना, कॉपी उसमें लिखो ना, मैं भी उसमें लिखूंगी।
वाह, क्या हिंदी बात बोला है। उसको बोलो।
हाँ, कॉपी में।
थोड़ा उधर जाइए तो खुट्टा टन्काइल बा।
हाँ। Stop it.
हाँ, ठीक है, ठीक, कोई बात नहीं।
Vicky Vicky.
कोई बात नहीं, मुर्गी का जात नहीं।
So your name is Vicky Vicky or Vicky?
B. Sorry Sorry.
Sorry? Vicky, okay. Vikram is बनना है।
मैं बनूंगी। चुप, मैं बनूंगी आपका दुल्हन। थोड़ा उधर जाइए तो खुट्टा टन्काल बा भन न हिन्दीमा।
कॉपी न डिस्टर्ब नगर्नु बाबा।
सरी।
सो ठीक है विक्रम इज आप वो वेट्रेस।
ल म उठेँ। खाना खाएर सक्यौ। अब खाना खाएर हात यसो चुट्दै थिएँ, मुर्दार थियो छोटे, त्यो पनि आउँदो रहेछ, मुर्दार थियो। ए
आप तीनों कस्टमर बनो, मैं बनूंगी वेट्रेस।
मुर्दार आउँछ जस्तो छ एकछिन।
नमस्ते। खान्छ त ढिलो भयो त।
यो अबि चोर जस्तो भएर आएको नि,
लुट्छु है, लुट्छु।
ढोक गरिदे। भाग्यमानी भएस् बेटा। यो चोर जस्तो अनुहार निकाल निकाल। चोर जस्तो भएर तँलाई हिँड्न तँलाई उस लागेन?
होइन, यो अहिले केही चेन्ज देख्नु भएन अनुहार।
होइन होइन, हुम्ला जुम्लाबाट आइस क्या हो कोट सोट लाएर।
अनुहार कालै भएर बर्बाद भयो।
हेर मोटाएको, भगवान यत्रो यत्रो बनाएको हेर।
खै राम्रो छ। मोटाको खै।
फेरि दाइको किन लगाइस् यो कपडा? अबि सुकेको क्या यत्रो। अघि मलाई त्यो एनजीले दिएको यत्रो डल्लो थियो नि अन्डा, त्यत्रै के।
सुकेको, सुकेको कि पुगेको?
फेरि यो मेरो लगाएर गएछस् नि?
हाँ,
हँ?
मेरो रे, मैले भनेर लिने ठुलो।
पता नहीं क्या क्या लिखा क्या, मैं बनूंगी वेट्रेस, आप तीनों बनो कस्टमर, वो कॉपी में लेख के आप और
आज त यो चोरौ कि भनेर डाकु भएर आएको झन् यार, चिनिहाल्नु भयो।
साला डाकु।
वो
त्यहाँ छोरीलाई खै त welcome गरेको जा।
हेलो नमस्कार। हेर हात पनि तातो हो।
साह्रै तातो।
अहिले ठिक छ नि? आज कति बज्यो?
ओ यो स्पिकर त ले।
ए अब म उसको इन्टरभ्यू लिन्छु क्या।
होइन ले त ल एउटा इन्टरभ्यू लिइहाल।
किन? ल तपाईँको शुभ नाम के होला? उहाँले मनबाटै भन्नुभयो एनजी गुरुङ भनेर क्या, मेरो मनमा फिल भयो।
अरू अरू
अनि तपाईँको आज कस्तो भयो दिन? यस्तो अरे आँखा पनि राम्रो भयो यस्तो भन्नुभएको छ।
राम्रो भयो।
अनि आज खानपिन के भयो, कस्तो खुवाउनु भयो?
भनिदेऊ भनिदेऊ छोरी भनिदेऊ। यत्रै सिटी म बेहोर्छु ल भनिदेऊ के खाएँ मैले भनिदेऊ काकाले।
खै यो मुर्दार मुर्दानीहरूले केही भनेनन् भन्दै हुनु भन्दै छैन।
ल फेरि अरू अरू
अब अरू के सोधौँ त?
भन। आज कपडा हेर त्यहाँ छोरीको तलैबाट माथिसम्म कस्तो खतरा छ।
आहा काइदै आयो त हौ, त्यही भएर त यो आफूले पनि झक्कमक्क
तैँले मिलाएछस् नि आज त।
परेन, यत्तिको त दिनु पर्यो, दब्नु भएन नि छोरीसँग होइन त?
पऱ्यो पऱ्यो। छोरी खै के भनिदेऊ न।
केही भन्नु छ मलाई? के चेन्ज देखाउ त ला, हेरेर एकचोटि भन त।
भन त हेरेर।
हाँसे त हौ। के देखाउ?
के देखेको चाहिँ काले भएर चाहिँ दुब्ला छ कि मोटा छ भनिदिनु त। मोटो हो कि दुब्ला? दुब्ला छ कि मोटा?
के भयो, दुब्ला छु? दुब्ला अरे।
दुब्ला अरे भगवान्।
ओहो खै एकचोटि यो छामा त, एकचोटि छामा न।
तिमीले डाइट खुवाउनु पऱ्यो त्यसलाई। छामा न त्यसको त्यहाँ छामा न त्यहाँ सिक्स प्याक
खै यो हौ, यो भने के भन्यो? खै कस्तो छ यो भनिदेऊ त एकचोटि।
भनिदियो त। देखा त तैँले त्यो देखा त पहिला।
यो देखाउनु त हुँदैन, भन न कस्तो छ यो?
कस्तो रहेछ गोटा? रहेछ यसको सिक्स प्याक? छ कि छैन अथवा? छ रहेछ।
यस्तो छ कि कस्तो छ?
साह्रै छ?
साह्रै छ। यत्तिकै त हुँदैन नि, सकेन।
तैँले नि बोलाउन सकेनस्, मैले त सकिनँ।
होइन, उसको त मैले मनैबाट बुझिसकेँ नि, सबै इसारा इसाराले बुझिरहेको छु नि।
अहिले के बुझिस् त्यो हिसाबले?
अहिले धी पतर पतर गरेको भनिरहेको छ हो। होइन अरे, होइन बिचरा अब कति पछि देखेको, अब हेरिरहेछन् आँखा झुलुक झुलुक पारेर, कति अब यत्रो रात दिन ट्रेनिङ गरे यताउता होइन, याद आयो कि नै? आएन अरे, आएन।
छोटे काकाको याद आएन?
थेत्तेरिका छोरीले बर्बाद गरे। ल अब काकालाई के खुवाउने हो?
टिकटक हेरेछ छोरीको? छोरीको टिकटक अहिले देखाउँछु ल।
अप्पै टिकटकमा आइसकेको।
मैले हेर्दा त 2 लाख भ्युज थियो, अहिले कति गयो? कति गयो अहिले? आमामामा, 4 लाख देखिस्?
म त अब छोडेँ त टिकटक, धरापमा आइसक्यो आफ्नो।
छोड्नै पर्छ त अहिले त, मुर्दा त छोड्नै पर्छ।
आम्मामामामा,
4 कसरी 4।
अया रोक्नुहोस्, चक्कर लाग्यो, म के खान्छु है, अहिले आउँछु।
भाते निन्द्रा लागेछ कि क्या हो, एक निन्द्रा सुतियो, अब सुतेर पनि उठ्यो, यो पनि एक निन्द्रा त सुतेछ, मिठो सुतेछस्।
म त सुतेन,
थाहा छ मलाई,
चिम्मा मात्र गरे हो।
थाहा छ कसले चिम्म गर्यो कि के गर्यो भन्ने कुरा धेरै नसिका बेटा। अब खालास्नी पिटाइ केटा,
हजुर र जेठा।
निधारको टिका मेटा,
म त देखिन लाग्यो त अहिले त जेठा।
कस्तो सेता सेता
आज कति पछि भेट, अब हल्का पैसाले त।
खालास झापर पेठा
ल के भनेको, खाला झापर पेट हार के भनेको त्यो? के भयो बोल?
बनाइदिउँ कपाल सेठा, बनाइदिउँ कपाल सेठा।
भेट्नु पर्ला नि रेट्टा।
थाहा भयो के राम्रो भन्न
ए भाटभटिन जाउँ न हौ सपिङ गर्नु जेठा।
के भन्ने, चुलाक धेरै नकर। ल अहिले चाहिँ यो र म चाहिँ जानु लाग्यो। अनि लाली चाहिँ उहाँको क्लास भइरहेछ, अनि लालीलाई क्लास चाहिँ छोड्न नदिएको मैले। फेरि हामी बिबेलमा पनि जानु छ। ल एकछिन यो समात्दै एउटा कुरा देखाउँछु तँलाई त्यहाँ नयाँ, फेरि अस्ति मैले नयाँ कुरा देखाउनै पाइनँ क्या।
बिबिएल के गर्नु? बिबिएलमा के गर्नु?
अच्छा अब बिबिएलमा छ। अब यो मैले तपाईँहरूलाई अस्ति कालोमा हामीले अनसोल्डको चतर चतरवाला देखाउन पाइनँ। सो कालोमा यस्तो छ है, कालोमा यत्तिको छ चतर चतर, अनि अगाडि अनसोल्ड। तपाईँहरूले अब कालो पनि तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ। यो चाहिँ कालोमा अनसोल्डको यो चतर चतर लेखेको अस्ति हामीले अलिकति यसको प्रमोसन एडभर्टाइज गर्न पाइएन।
पाइएन पाइएन।
अनि अर्को चाहिँ रातोमा पनि तपाईँहरूलाई मैले हुकेयर्समा चाहिँ देखाइयो, एकदमै हुकेयर्स मन पराउनु भयो, सबैले अर्डर गरेर पनि सकाइसक्नु भयो। तर रातोमा यो पनि छ भनेर नबिर्सिनु ल, रातोमा यो चतर चतर पनि छ। सो या तपाईँहरूलाई देखाइदिइहालेको यो अनसोल्डको पछाडि चतर चतर लेखेको पनि यो बबाल छ, हुकेयर्स मात्रै होइन, यो चतर चतर लेखेको।
है छ मात्र भन्नुहुन्छ, एउटा सुन्न पाइएन।
किन्न भएको किन्न किन्न तैँले देवा मरु दिन्चाका ढु
देहामहरू दिन्चाका धु दिउ कि गु जिन्चारका ढु देहामहरू
जिन्चरका ढु देवा मर ए मतिना गना गना पाइसा गना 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 पाइसा गना
चन्न मन्न मतिन्न।
चुलाक धेरै। ल अब त्यो तपाईँहरूलाई अनसोल्डको लिन मन छ भने तल डिस्क्रिप्सनमा मैले लिङ्कहरू पनि राखिदिन्छु कसरी अर्डर गर्ने के। सो रातोमा पनि छ चतर चतर लेखेको, कालोमा पनि छ, वाइटहरू पनि तपाईँहरूलाई क्रिममा पनि छ।
क्रिममा पनि।
सो या त्यही हो अहिलेको नयाँ डिजाइनहरू।
सो I hope तपाईँहरूलाई पनि यो मन परि नै रहेछ होला। सो अर्डर गरिरहनु भएको छ। सो अब चाहिँ हामी ढिला नगरी पहिला एरोनलाई एक ठाउँ लिएर जान्छु, त्यसपछि चाहिँ हामी छुट्टिएर फेरि लालीसँग भेट भएर चाहिँ डाली गर्नको लागि बेभेल युनिसेक्स सलुनमा हामी जान्छौँ एकछिनमा। ल ल, छ्यातर छ्यातर।
ए अँ ल ल ल।
ए होइन, अनि भाउजू सुत्दै हुनुहुन्थ्यो, सो भाउजूलाई उठाइएन, एनजी पनि भुस, कसैलाई नउठाइकन हामी लाग्न लागेको।
बस बस ल ल ल ल।
ल च्यादर च्यादर। अल राइट, हामी आयौँ बिभेल युनिसेक्स सलुन। यो ठ्याक्कै बानेश्वरबाट तल शङ्खमूल जाने बाटोमा रहेछ यो। ए हस् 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 हस्, रानीले नै क्या फेरि भेट भयो रानीसँग, तर उहाँले चाहिँ आफ्नो देवर बाबुलाई के गर्नुभयो लाली माताले, बाई पनि भन्नु भएन देवर बाबुलाई।
कसलाई कहाँ हुने नि पाएँ भनेर
ल अब हामी जाँदैछौँ युनिसेक्स सलुनतर्फ। आज कुर्ता साह्रै देखाएको छिन् लालीले,
हेत्तेरिका।
हत्तेरिका हिँडाइ पनि चेन्ज छ आज त, केटीको जस्तो छ। अरू बेला जेन्ट्स वक हुन्थ्यो भने आज लेडिज वकमा लाली पुत्रुक पुत्रुक गर्दै हिँडेकी छिन्। ए ल, वो बिभेल युनिसेक्स सलुन।
पासिबर।
हेलो नमस्ते। हेलो हेलो, यो धेरै मिठो राम्रो, यतै बस्छु ल। हेलो हेलो नमस्ते।
नमस्ते, स्वागत छ।
हजुरको नाम चाहिँ अस्मिता?
एकदमै।
मलाई भन्नुभयो मालिकले अस्मिताजी हुनुहुन्छ भनेर त्यहाँ।
हजुर, कल गर्नुभएको थियो।
ल हजुर, please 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 please, पैसा आउँदैन प्लिज।
ल म एकछिन गफ गरिहाल्छु।
वाउ, लाली माता चाहिँ 14 करोडको सोफामा बसिहाल्नुभयो। उहाँलाई राम्रो सोफाहरू देख्नै हुँदैन, चिल्लो सोफाहरू बसिहाल्नुहुन्छ। बस्नुभयो? ल कस्तो लाग्यो बिबेलको भित्र?
After service.
After service भन्छु भन है। ल हजुरहरूले त अनि 50% अफ राख्नु भएको रहेछ नि।
ए त्यो चाहिँ खासमा ओपनिङ अफरको लागि हो, हटाउनु पर्ने चाहिँ छ।
ए ए त्यो हो, फेरि मान्छे झुक्केला नि भनेर नि। ल यो गजब।
हजुर।
ल ल हुन्छ, हामी एकछिनमा कुरा गरौँला अहिले के के गर्ने भनेर है।
ल
हस् हस् हस्। म पनि के कम भनेर सोफामै म पनि आफ्नो बाकसहरू ल्यान्ड गराएँ। ल्यान्ड गराइसकेपछि हामीले एउटा कफी, एउटा चाहिँ वाटरमेलन, हजुर जुस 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 तिनवटा मगाइयो एकैचोटि, तर आउँछ जुस लास्टमा होइन।
जुस।
अनि उहाँले चाहिँ यो पानी पनि देखाउनुहुन्छ फेरि, पैसा परेको पानी के होइन यो?
होइन, पैसा परेको होइन, हामीलाई भिभेल युनिसेक्सले फ्रीमा प्रोभाइड गर्नु भएको।
होइन, ए यो पानी, वाउ, फेरि सस्तो व्यथाले पखाला चल्ला नि,
पानीले चल्दैन,
पानीले चल्दैन है। आँखा त अनि पुरै लट्ठेको छ त, के भएर आज?
सुतेकै छैन त्यो, निन्द्रा लागेको छ एकदमै।
अम्बो के गरेछौ रातभरि मलाई केयर गर्यो कि क्या? के गर्यो त नसुतेर? फेरि औँठी पनि देखाइहाल्छ क्या फेरि, अस्ति भर्खर नयाँ बनाएको हो यो,
बच्चालाई तपाईँले बनाइदिएको होइन?
3 तोलाको। आया नगर, ओठचोट च्यात्देलास् के। ल ल,
धेरै बोल्ने ओछ्याते पनि के हुँदैन।
हो हो हो, धेरै बोल्ने ओठ फेरि गर्छ गोठ। ल ल खाउ न पानी। हो स्टाइलले खाने कि यिनले फेरि। अघि हिँडाइ देख्नुभयो त्यो कुर्तामा हिँडेको, बा पेङ्गुइन हिँड्ने जस्तो देखेको म त, पुत्रुक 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 पुत्रुक।
किन साँच्चै खिच्नु भएको हो र हिँडेको?
हो हिँडाइ चाहिँ राम्रो थियो तर जे भए पनि।
म त काट्दिनु ल, नगाल्नु है।
ल ल ल, अनि आज चाहिँ बिबेलमा पहिलो काम भनेको हामीले लालीको जुङ्गा काट्ने काम गर्छौँ। जुङ्गा अलि लामो आएछ। अघि पनि म भर्खर बोल्दाखेरि साइडबाट यस्तो तन्केको देखेँ क्या मैले जुङ्गाहरू। जुङ्गा चाहिँ काटौँ है।
ट्रेडिङ गर्ने हो बारे मैले यहाँको ट्रेडिङ गर्ने गरेछु। म युनिभर्समा, डान्स युनिभर्समा हुने बेलामा चाहिँ अब त्यहाँ मेकअप गर्नुपर्ने नि, त्यो भएर गर्न लागेको कस्तो बानी पर्दो रहेछ क्या।
ए आज काटौँ है यो जुङ्गा जुङ्गा।
थ्रेडिङ गर्ने बानी पर्यो।
ल के भनौँ,
यिनीहरू
भन न के हो, के भन्ने
भन्दैन केही पनि।
भन न के। तिमी उताको म्याग्दीको भाषा बोल त, का का गर्दै बोल्छौ नि तिमी।
का वाला त बोल्दा बोल्दै आउने कुरा त यतिकै का का भनेर हुन्छ र।
ए हुन्छ का, हुन्छ का।
हिजो भाउजूसँग भेटेको बेलामा अनि गर्नुपर्छ।
ए हो र का।
अँ का।
ल गुखा। रिसाउँदा नि आफू नै, ठुसाउँदा नि आफू नै, तर जुङ्गा काट्नु पर्छ आज। साइडबाट कस्तो देखिन्छ कि कान्छी। ओ my goodness, त्यो त मेरो भन्दा लामो छ त यार।
गफ नहान्नु है, नाटक बेसी।
उसको चाहिँ मैले कति बेला यो थाहा पाएँ भने उसको जुङ्गा लामो छ भनेर एक दिन हामी मिलु होइन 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 एक दिन, ल साँचो एक दिन हामी एकदमै जिम गरेर आएपछि हामी विक फिल पनि भइरहेको थियो।
बढी बोल्नुहुन्छ न, के अरे साँचो बोल्नु, साँचो।
अनि दुध खाउँ भन्ने कुरा भयो। अनि दुध खाँदाखेरि त्यो दुध जति उसको जुङ्गामा लागिरहेको थियो। त्यसपछि मैले थाहा पाएँ उसको जुङ्गा कति लामो छ। ऊ त्यति बेला मलाई चाहिँ लाग्यो कि ऊ बिराली हो पक्कै। दुध खान त्यो बिरालुको जुङ्गामा लाग्छ नि सेतो, थाहा पाइहाल्छ क्या त्यो दुध खाएको छैन भन्दा पनि।
कसरी?
अनि त्यो हो कि होइन भनिदेऊ त। अनि उसले पछि खोली, यसरी थ्रेडिङ गरेको थियो अनि त्यही भएर लामो आएको भने। अनि बिबिएलमा आउनुको
बाई the way मैले पहिल्यैबाट चाहिँ भनेको थिएँ, जो तेह्रथुममा पनि त्यो सुटिङ गर्ने टाइममा पनि भनेको थिएँ मेरो योहरू गर्नुपर्ने भएको छ भनेर।
यस त्यो तेह्रथुममा भनेको कुरा अहिलेसम्म उहाँले गरेको छैनन् भने कति लामो भयो होला त,
हुँदैन कि लामो, जस्तो पहिलाको जस्तै नर्मल हुन्छ के
लामो भयो। अनि अझ स्पेसली मैले फिल गर्ने भनेको when I kiss, उहाँलाई चुम्बन गर्दाखेरि अझै बढी घोच्ने प्रहारहरू भयो। त्यसपछि चाहिँ मैले सकिनँ, त्यही भएर जबरजस्ती बिबेलको बारेमा सुनेको थिएँ र आज स्पेसली उहाँलाई चाहिँ जुङ्गै काट्न हो।
ब्र।
र मेरो चाहिँ कपाल हामी मेडिकेयर पेडिकेयर अनि
ए अँ, फर्स्ट मैले अब यो गर्नेवाला छु के अरे जेल।
ए नेल पनि उहाँले नेल पनि बनाउने।
मेरो फर्स्टमा यो छ, किनकि मेरो पहिला के अरे उहाँबाट आउने बेलामा गरेको थिएँ, एउटा
ए एउटा एउटा
गरेको थिएँ, अनि एकदम विक भएको थियो क्या, अनि अहिलेसम्म नगरेर बसेको, अनि रेस्ट दिएको, अनि तर आज चाहिँ गर्छु। Let's see कस्तो गर्नुहुन्छ बिबेलले।
ल
म तपाईँहरूलाई भन्छु, मन पर्यो भने, राम्रो भयो भने।
हुन्छ हुन्छ। ल म पनि हेयर कटिङ छ मेरो, अब मेडिकेयर पेडिकेयर त जीवनमै अब थाहा छैन, त्यही पनि आज एकचोटि गरौँ न साँपले, साँच्ची साँपले काचुली फेरि यस्तो फेरौँ जीवनमा कहिलेकाहीँ भनेर हो।
साँच्ची?
अनि अहिले देखाउँछु नि हामी कसरी गर्छौँ के गर्छौँ। ल
ए हजुरको त छैन त्यस्तो गर्ने जस्तो भने।
ल हस्, बाई, सी you.
नसियो। के बोल्यो तपाईँ? जुङ्गा खाएको बेलामा लाग्यो अरे, कति बेला लाग्यो? हावा क्यामेरा अन भयो उल्टो उल्टो बोल्छ मान्छे। नभन्नु न त्यस्तो कुरा। छि।
हाँस्दैछिन् लाली माता। लाली माता राम्ररी गर्नु ल।
जुङ्गा फाल्न लाग्यो
ए जुङ्गा फाल्न लाग्यो दिदी, जुङ्गा फालिदिनु है उहाँको जुङ्गा।
हो।
अस्ति दुध खाँदाखेरि बिरालुले खाए जस्तो देखियो कि, जुङ्गाभरि दुध थियो। निधारमा पनि छ र जुङ्गा दिदी, बिस्तारै गर्ने त्यो, फेरि उसको लक्की कोठी हो, फेरि च्वाट्टै उखल्देला, लक्की कोठीमा उखाल्देला, लक्की कोठी छ दुइटा, च्वाट्ट च्वाट्ट उखल्देला
त्यस्तो हुँदैन।
है। ल ओ आँखी भाउ पनि च्यात्नलाई, आँखा च्यात्नेलाई बिस्तारै।
अब यो भर्खर यो नुहाउनु चाहिँ पर्ने है सर है, काट्नुभन्दा अगाडि म अलिकति फोहोरी भएँ म।
फोहोरी होइन, अब उहाँले वाक्स लगाउनु भएको थियो, अब त्यो हेयरकट गर्दा त अब उयो धुनुपर्छ, अनि धोएर चाहिँ नुहाएर चाहिँ अब गर्न लागेको हेयरकट चाहिँ।
ए के ए त्यही भएर त्यही भएर नुहाइदिनु भयो। म फोहोरी भएर त होइन नि?
होइन, फोहोरी
ए ल ल ल, अब नुहाइधुवाइ गरियो।
नुहाएर।
अब मेरो एकछिन पछिको लुक्स तपाईँहरूले देखि नै हाल्नुहुन्छ होइन, कस्तो हुन्छ हाम्रो कटिङ, के के हो सर?
हो, ए एकदम झकास हुन्छ।
ल ल, एकदम खुसी लाग्यो है हजुरलाई भेटेर पनि। ल है, मेरो भिडियो हेर्नुहुन्थ्यो कहिले काहीँ आउँछ होइन, हेरिबस्छ है।
हजुरलाई पनि भेटेर खुसी लाग्यो। हेर्छु म, कहिलेकाहीँ हेरिबस्छु म। हजुर,
ल खुसी लाग्यो। अब हेयर कटिङतिर जाउँ।
हेयर कटिङतिर अब जाने।
ल ल, मेरो हेयर कटिङभन्दा अगाडि यहाँ के भइरहेछ म्याम?
हाम्रो चाहिँ म्यामको हामी मेनिक्योर पेडिक्योर गर्दैछौँ।
वाउ, कस्तो राम्रो नि। ऊ फोहोरो खुट्टा भएर त होइन म्याम, पहिला धुन लागेको कि के हो?
यो चाहिँ हाम्रो प्रोसेस नै हो, रिल्याक्स पनि हुन्छ यो प्रोसेसिङ नै हो, फर्स्ट प्रोसेस नै हो।
ए हजुर, ए हजुर हजुर, यो त ए हजुर हजुर हजुर, खुट्टा फोहोरो भए पनि मन फोहोरो हुनु भएन।
अब यस्तो राम्रो मान्छे खुट्टा त कहाँ फोहोर हुनु,
के के हो म्याम?
एकदमै हो,
यो मेरो पनि गर्नु पऱ्यो नि यस्तो कुराहरू त हो।
गर्नुपर्छ नि। उहाँको पछि हजुरकै पालि हो।
ए मेरै पालो।
फर्स्टमा हेयर कट गरौँ हजुरको, अनि त्यसपछि
ए ए ए ए हजुर हजुर हजुर, ल ल ल ल लालीजी, अरे जुङ्गा त स्वाट्टै उडाउनु भएछ त।
फिटनेस भइरहेछ, उडाइदिएको नि।
उडाइदिएको त राम्रै देखाएको छ है आज। जुङ्गा उडाएपछि चाहिँ अझै एक लेभल बढेर आयो तपाईँको खुबसुरती।
कति भएन भनेर।
ल त्यो चुन्नी चाहिँ ढाकिराखौँ, राम्रो देखाएको छ त्यो। ल कस्तो राम्रो क्या, हेर्नुहोस् न यहाँ यस्तो सिस्टम क्या, बिबेलको यो करोडौँको सिस्टम। वा मन पऱ्यो मलाई त। अलिक घुँडा नदेखायो भने कालो घुँडा। ल ल it's okay. ल म्याम है, हजुर चाहिँ हाँसिरहने, एउटा ब्रेक डान्स हानिदिनु म्याम।
आमामा, पहिले हजुरबाट सिक्नुपर्छ जस्तो छ।
ए ल हस्, ल समात्नु नि त, त्यसो भए सिकाइहाल्छु है, सिकाइहाल्नु पऱ्यो नि त।
हजुर सिकाउनु अनि त्यसपछि
अब के गर्नु त, अब कुन ब्रेक डान्स होइन म्याम, यो हुनु पऱ्यो, यो खुट्टा यो जोइन हुनु पऱ्यो, अनि यसरी जानु पऱ्यो, यसरी यो हुनु पऱ्यो होइन, यो ब्रेक डान्समै पर्छ।
त्यही भन्नुपर्छ जस्तो लाग्यो। यो ब्रेक डान्स हो कि मुनवाक हो?
अनि यो हुनु पऱ्यो,
अनि
त्यसपछि अनि अलिकति
ल खतरा खतरा।
यतिको है। त्यो धेरै सिकायो भने मभन्दा तपाईँहरू च्याम्पियन हुनसक्छ, सिकाउँदैन। अलि यताबाट खिचिन्छ म्याम एउटा।
ल म चाहिँ खासै राम्रो क्यामेरा पर्सन छैन।
हजुर हजुर, अब एउटा लालीजीको एउटा मुभ छ, उहाँको मुभ गर्न लागेको, त्यो पनि सिकाइहालौँ है।
ए त्यसो भए सिकाउनु
यो खुट्टा जोइन हुनु पऱ्यो, अनि यो हुनु पऱ्यो। यो चाहिँ उहाँको मुभ, उहाँको राम्रो छ यो मुभ त्यो।
यो बेटर देन हर त होइन नि।
होइन होइन होइन, हुनसक्छ, म कहिलेकाहीँ हुनसक्छ।
जस्तो लाग्यो।
ल म्याम, म मुनक गर्दै उता कपाल काट्न जान्छु ल।
ल एकदमै ल डोना।
ल अब हाम्रो पनि हेयर कट सुरु हुन लाग्यो। तेरे नाम लुक्सले चाहिँ अलिकति मिल्दैन, गाह्रो बनाउँछ होइन, होइन सर? यो तेरे नाम लुक्सले अलिक हुँदैन जस्तो छ। अब अलिकति यसलाई चेन्ज गरौँ, फिल्टर गरौँ होइन सर?
हजुरलाई चाहिँ कस्तो टाइपमा चाहिँ काट्नु?
यो फेरि अरूलाई बताउनु हुँदैन, सेक्रेटमा पहिला भिडियो अफ गरौँ ल सर। यो के हो हाम्रो फाइनल रिजल्ट हो यो हजुर?
फाइनल रिजल्ट हजुरको चाहिँ यस्तो परेको छ।
आहा, कस्तो मुलायम सिल्की है।
फाइनल रिजल्ट
ल बडो राम्रो क्या, एकदमै नि भर्खर 14 वर्षको जस्तो देखियो यार है, सिल्की चिडिक्क क्या।
हजुरलाई राम्रो लाग्यो? हो, सही कुरो गर्नुभयो।
ल thank you so much.
हजुरलाई चाहिँ राम्रो लागिसकेको छ?
मलाई एकदम एकदम राम्रो लागिसक्यो होइन। तपाईँले बडो राम्रो तरिकाले यो अझै सेट गर्दै हुनुहुन्छ, 1 घन्टाबाट सेट गरिरहेको अझै पनि सेट। यो चाहिँ बिबेलको हजुर हजुर जारी जारी सेट गरिरहने।
अझै पनि सेट भइरहेको जारी हुन्छ।
ल thank you so much है।
धन्यवाद, welcome.
ल हस्, अब मेरो चाहिँ यो कपालको काम सकियो। अब यतातिर कता गयो, लालीलाई भेट्न जान्छु म त। एक निन्द्रा सुतेर उठेँ, अब लाली के गर्दैछ उता, क्यामेरा घुमाउनु पर्यो। ल म लाली पनि भर्खर निन्द्राबाट बिउजे जत्तिकै गरिरहेछ, कालो खुट्टा नदेखाउँ।
नदेखाउ।
कस्तो भयो तिम्रो मेनिक्योर पेडिक्योर? देखाउ त हात, हात पनि गरेको हो? हात पनि हो म्याम?
हजुर
वा मेरो चाहिँ हुँदैन यस्तो म्याम,
हुन्छ।
हजुरले नै हो गर्ने मेरो?
हजुर।
वा कस्तो राम्रो बनाइदिनु उसको त हात पनि भर्खर 13 वर्षको जस्तो क्या, बच्चाहरूको जस्तो। बी लुक्स त फेरि के हो, डायनको जस्तो छ त।
नगर, डराउँछ नि बच्चाहरूले पनि हेर्छ त मेरो भ्लग। डायन लुक्स नदेऊ न। अनि मुन्टो के भयो, बाङ्गो छ त। अब यो हनुमान जस्तो नि गर्छ। यस्तो हो, हनुमान जस्तो नि गर्छ। अरे म्याम, यो हातको पनि भुत्लाहरू हटाउनु मिल्दैन?
मिल्छ नि, मिल्छ।
हँ, मिल्यो, हटाउनु पऱ्यो। बिबेलले यत्तिको त गर्नु पऱ्यो। मलाई त्यो हातले कहिलेकाहीँ छुँदा घोचेर हैरान भइसक्यो म्याम।
यतिको रौँ त राम्रो पनि देखिन्छ नि।
होइन होइन म्याम, कहिलेकाहीँ त केटा हो कि केटी भनेर झुक्किन्छु म्याम। ए अँ, यस्तो पनि म्याम? वा, कस्तो तरिका त्यो म्याम। यो भुत्ला उडाउ, भुत्ला उडाउ अभियानमा लागौँ म्याम, हुँदैन म्याम? ओहो, खुट्टाको त उडेछ त म्याम।
यतिमा पनि त्यो गर्छु नि त, यतिमा पाउन भने।
अँ होइन होइन, माथिसम्मै गर्नु पऱ्यो। वा, मैले किनिदिएको कुर्ता पनि क्या राम्रो क्या, मुलायम छ नि। मान्दै मान्दैन, बल्ल जबरजस्ती लगाइदिएको कुर्ता सुर्ता म्याम, नत्र इत्रो इत्रो कच्छा लगाएर क्या म त रिस उठेर आउँछ नि कहिलेकाहीँ त। इत्रो इत्रो कच्छा होइन म्याम, पुरा त्यो टिपिक्क परेको प्यान्ट क्या, हजुरको जस्तो पनि होइन फेरि यो ढोल्ला प्यान्ट, उहाँको फेरि टिपिक्क। मैले नै हो उहाँलाई यो कुर्ता। कस्तो देखेछ म्याम उहाँलाई कुर्तामा?
ल राम्रो देख्नु भएको छ।
राम्रो है। अबबाट भिडियो हेर्नुहुन्छ है म्याम?
उहाँहरूको भिडियोहरू पनि मैले हेरेको थिएँ। हजुर, सुटमा राम्रो देख्नु भएको छ।
वा, ए यसमै राम्रो नि म्याम, त्यो इत्रो इत्रो कच्छामा हुँदैन है म्याम। ल
कक्षामा पनि राम्रै देख्नुहुन्छ होला।
होइन होइन होइन, कच्छामा त्यो नगरौँ नगरौँ। अब चाहिँ यो भुत्ला उडाउने अभियानतिर लागौँ म्याम, प्लिज है म्याम। बरु 12 बजीसम्म गर्ने हो, तर त्यो चाहिँ उडाउने हो, हातको भुत्ला उडाउने हो, प्लिज म्याम। हुन्छ म्याम? ल ल, पहिला चाहिँ मेरो गरौँ न। यो के हो यो? आयो, तिमी चाहिँ किन आएको? तिमी धेरै किन खुसी?
अभियानमा लागौँ।
अभियानमा लागौँ म्याम, है म्याम?
त्यो भन्नुभयो, त्यो भएर नि हाँसेको।
ल, ए हाँसेको। ल ल ल ल ल।
फाइनली
अँ, कस्तो लाग्यो manicure Pedicure?
I am done.
म त जीवनमा अहिलेसम्म गरेको छैन, कस्तो हुने हो कुन्नि? हँ,
नाटक।
कस्तो हुन्छ, गाह्रो हुन्छ?
चप्पल 5 मिनट चप्पल।
ओए, चप्पल पनि देखाइदिनु पऱ्यो नि, यो महँगो चप्पल, यस्तो महँगो चप्पल यार। ल,
यो पनि हजुरले किन्ने होइन र महँगो
अस्ति भर्खर किनिदिएको त नि रत्न पार्कमा। कतिमा किनेको भनिदिउँ? 500 रुपियाँमा। ल
पानी।
अब यति त गर्नु पऱ्यो। ल सेवा। आमा, फेरि ठुलो छ, उठाउन नि गाह्रो। ल ल म्याम, बाई। मेरो पालो आयो मेनिक्योर पेडिक्योर। अरे जिन्दगीमै फर्स्ट टाइम, भाग्य त डोनाले लिएरै आएको।
नाटकै गफ नगर्नु है त्यसै।
बिबेलमा पहिलोचोटि खुट्टा डुबाउने अभियानमा लागौँ। म्याम यो कस्तो, यो पनि माथि है?
हजुर।
ए चोप्नु हुँदैन नि ल, फेरि फोहोरो छ प्यान्ट। यहाँ म्याम यो अझै माथि गरौँ के गरौँ?
हजुर।
कालो खुट्टा है म्याम, नडराउनुहोस्। म त हजुरलाई देखिनँ त।
एक
ए देखेँ
यसो पानी चाहिँ कतिको तातो छ विचार गर्नुहोस् है।
म्याम, छाला भुत्ला सबै उठ्छ जस्तो छ म्याम।
ठिक छ नि?
कस्तो डेन्जर, वाह कस्तो रातो, वाह कस्तो राम्रो हुँदो रहेछ नि। हेर त फेरि निलो, आमामामा, अरे सब, अरे कस्तो कलर चेन्ज, पानीको कलर रातारात चेन्ज, एकाएक हालात बदल दिया, मौसम बदल दिया। कान्छीलाई देख्दिनँ त म। वाह यो क्या दामी यार, हत्तेरिका यार। बाउलाई यो लगाइदिनु पर्ला है, अलिक कपाल झरिरहेछ क्या बाउको, यो साइजको ठिक होला जस्तो छ। आयो म्याम, मलाई उयो पास गरिदिनुहोस् न, यो टाउको।
हजुर। यो टाउको
अँ मिल्छ त्यो? ए दिनुहोस् न, दिनुहोस् न एकचोटि। वा ल हेर्नुहोस् त। ल ए पापा भ्लग हेर्दै हुनुहुन्छ भने तपाईँको पनि यत्तिको खुइलिसकेको छ। अब यो म तपाईँको लागि एउटा बनाएर कपाल ल्याइदिन्छु बिबेल युनिसेक्स सालुनबाट। वाउ, कस्तो राम्रो, म जस्तै रहेछ। म्याम राति चाहिँ नराख्नु नि फेरि किचकिन्डी भनेर बर्बाद होला। ल वाउ, यो कस्तो राम्रो यो, वाउ कस्तो राम्रो सर्भिस। आज एउटा कुरा क्या, उहाँले कपाल काट्दै हुनुहुन्थ्यो होइन, फर्स्ट टाइम उहाँलाई कसैको कपाल काट्दाखेरि यति सिल्की यति हेल्दी कपाल महसुस भएछ क्या उहाँ हाम्रो ब्रदरलाई। मलाई जसले काट्दै हुनुहुन्थ्यो नि त्यस्तो क्या यो कपाल है, चान्चुने कपाल होइन त्यो,
ए चान्चुने होइन नि त कपाल, डोना सरको कपाल हो नि त होइन?
हो त्यो हो डोना सरको कपाल हो कि त्यहाँ अलिअलि त्यहाँ यताउति छन् भने त्यो कपालहरू राखेर म्युजियममा राख्नुहुन्छ।
अनि
ल म्याम, ल ल एकदम रेयर कपाल हो, मजाक गरेको होइन।
ल एकदमै एकदमै ल
ल ल ल ल म चाहिँ फेरि जपैदै काट्दिनँ होइन, होइन त्यो भएर पनि एकदम रेयर हो यो कपाल है। ए हेर्नु न आइहाल्छ कि। ए
ल हामी चाहिँ डोना सरको कपाल राख्नलाई पनि एउटा म्युजियम खोल्दैछौँ है।
यस या या
यदि कसैलाई डोना सरको कपाल हेर्नु मन छ भने आउनु होला, हामी म्युजियम खोल्दैछौँ।
हो वा। अनि लास्टमा चाहिँ कस्तो भन्नु, बोलो तारा रारा। वा
त्यो त सबै क्लिप लिएर प्ले गरिराख्नु पर्ला लुपमा।
अँ यस बोलो तारा रारा। वा म्याडमले फेरि टपरीमा के ल्याउनु भयो?
टोकरीमा यता राख्ने हो कि सर?
ए ल ल ल अब एकछिन रिल्याक्स गर्छु म्याम, फेरि भेटौँ ल।
ल एकदमै।
Okay okay ma'am. भर्खरै मेनिक्योर पेडिक्योर मैले सकेँ, बडो अजिबको नाम तर काम भने बडो उत्कृष्ट रिजल्ट आयो। तर म कता छु, म हराएँ, पर्खनुहोस् है। हजुर हजुर यहीँ छु यहीँ छु हजुर। ल अब चाहिँ म आएँ, मेनिक्योर पेडिक्योरले मेरो हात र खुट्टा त यस्तो चम्केको छ, यति चिल्लो यति मुलायम क्या, आहा। त्यो कहिलेकाहीँ मैले साबुनहरू युज गर्छु त्योभन्दा चिप्लो खुट्टा र हात, अहिले एकछिनमा देखाउँछु। तर त्योभन्दा अगाडि अब यहाँ लालीले के गर्दैछ त्यो त हेर्नु पऱ्यो नि। अब हिँड्नु जाउँ, टान टाढा क्यामेरा घुम्यो, यता हुनुहुन्छ लाली अनि लालीको साथमा हुनुहुन्छ ड्याडी। के हुँदैछ म्याम यता?
हामी चाहिँ सेलेक्ट गर्दैछौँ।
वाउ, यो खै कस्तो राम्रो यार, रातो नि। के को लगाइन्छ म्याम यो? भैँसीको खुन हो कि के हो?
यो चाहिँ हाम्रो अफ्रिकाको मरुभूमिको ऊँटको खुन हो, एकदमै रेयर छ यो चाहिँ।
हजुर हजुर। ए वाउ, ऊँटको खुन है?
हो
रे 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 हो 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 हो, ऊँटको खुन रे।
सही दिनुभयो।
यता दिदीले घुँडा टेकेर के गर्दै हुनुहुन्छ? ए चार्जर चार्जर हजुर, फेरि घरमा कल गर्नु पर्यो, मार्छन् नि फेरि, भ्लग मात्रै बनाएर भएन। अनि यता चाहिँ के हो, ढोलभित्र हात छ त, के हुँदैछ यहाँ?
ढोल बजाउँदा म ट्रेनिङ दिँदैछु।
अँ
ए नाइस, कस्तो राम्रो यार यहाँ।
हजुरको अघिको डान्सलाई म्याच गर्ने खालको म्युजिक चाहियो नि।
अँ
ए वाउ, यहाँ त जे पनि राम्रो के, कस्तो राम्रो हेर्नु न, यो कस्तो मिलेको हेर्नुहोस् न, यो नेल पलिसहरू सेतो ट्याक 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 क्या, खाली भए पनि त्यहाँ ट्याक्क मिलाएर राखेको, कस्तो राम्रो। ल लालीको फेरि आज नक्कली हुन लागेछ है। तर मान्छे त आज एकदम सिम्पल देखिएछ, तर किन यस्तो बाबा भन्नुहोस् त?
तपाईँ जबरजस्ती कुर्ता लगाउन लगाएर होला नि।
ए अँ, त्यसो नभन न फेरि, के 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 मलाई फेरि अर्कै कुराहरू आउँछ कि। आयो
अनि सत्य बोल्नुपर्छ भनेर सिकाएन तपाईँहरूले।
हो। अनि म्याम, अस्मिता म्याम होइन?
हजुर हजुर हजुर,
हजुर हजुर हजुर, तपाईँको फेरि घडी पनि कस्तो महँगो होला जस्तो के
करोडको हो नि, करोडको।
हो, टल्किरहेछ म्याम, टल्किरहेछ। अबदेखि इङ्ग्लिस गीत चाहिँ नबजाउनु ल
हजुर हस्।
दिजु। हजुर है दिजु, सल्युट है दिजु।
बाई बाई।
ल बाई बाई, टेक केयर दिजु। ल दिजु पनि साह्रै राम्रो क्या, अनमोल क्या।
अब यस्तो हो कि डोना सर, बुझ्ने गीत सुन्यो भने विरक्त लाग्छ, बुझ्ने नबुझ्ने गीत सुन्ने आनन्द के त्यो हो।
हजुर हजुर। अँ अँ हो, बुझ्ने गीत सुन्यो भने के हुन्छ म्याडम, कति के याद आउँछ?
अब कुनै सुन्यो होइन,
हजुर,
अतीतहरू होला नि होइन?
त्यस्तो होइन, अतीत भन्दा पनि के हुन्छ भने यत्तिकै भएकै नभएको कुरा नि याद आउँछ क्या अहिले।
अतीत याद आउँछ म्याम? ए सिधै गएर एउटा बियर हानिदिउँ जस्तो हुन्छ कि के हो?
त्यो चाहिँ नभनौँ।
ए अहिले सेक्रेटमा खाउँला नि तिनजना मिलेर। ल ल ल, अब लालीको यहाँ पुरै नेल आर्ट हुँदैछ, त्यसपछि चाहिँ अनि हामी जानुपर्छ। र मेरो चाहिँ अहिले खुट्टा यत्तिको टल्केको छ, यो चाहिँ मेनिक्योर पेडिक्योर गरेर अरे, तर यो चप्पललाई चाहिँ अलिकति गाह्रो पर्यो। ल लाली, एकछिन म उता गएर सुत्छु।
कहाँ गएर?
उता अब बेड कता कता छ त्यतातिर आफ्नै रहेछ मेरो बेबेल।
हो नि।
ए बिबेल, सरी बेबेल भनेछु, बिबेल होइन म्याम?
हजुर, बिबेल।
कस्तो अप्ठ्यारो नाम, यो नामको रहस्य के रहेछ?
अघि बिहान एकछिन मलाई प्र्याक्टिस गराएर
यो
हो नि।
नामको रहस्य खासमा डोना सरलाई यो प्रनाउन्स गर्नै गाह्रो होस् भनेर राखेको। अनि अर्को भन्नुपर्दा चाहिँ हाम्रो फिल्डसँग रिलेटेड नाम हो।
ए कस्तो राम्रो नाम, आहा, यो ट्याटु हान्नु पर्ने खालको नाम क्या, तर यो पालि यो जुनीमा हान्दिनँ ल। ल गजब, ल बिबेल गजब लाग्यो मलाई। ल एकछिनमा भेटौँ न म्याम, के के हो भन्नु त, किनभने त्यो अघिको क्याटी रोल पनि पच्यो, अब के छ खानेकुरा खोज्दै हिँड्छु ल।
Thank you so much. हस् हस् हस्। ए साँच्ची त्यो कट्टी रोलमा हजुरले अन्डा चाहिँ भेट्नुभयो कि नै त लास्ट भेट्नुभयो रहेछ।
होइन भेटेँ भेटेँ भेटेँ, लुकेको रहेछ त्यो सानो क्या। ल हस् म्याम, ल राम्रै राम्रै बनाउनुहोस् सकेसम्म उहाँलाई है, मलाई बरु जस्तो बनाए के भएन, उहाँलाई बनाउनुहोस् क्या तपाईँले।
ल
ल
ल हस्, हजुरले नचिनिने बनाइदिन्छु म।
ल बनाउनुहोस् न प्लिज। तर त्यो हातको भुत्ला चाहिँ त्यो भुत्ला फाल्ने अभियानतिर लागौँ भनेको त्यो दिदी पनि गइन्,
के तारिफ थियो
तारी थियो कि बिल्ला थियो?
होइन त्यो दिदी पनि गइन्, कस्तो रिसाएर गइन्।
कमेन्ट गर्नुहोस् है के थियो भनेर।
ल होइन ठिक छ ठिक छ, होइन त्यो होइन त्यो ठिक छ, दिदी गइन्।
बिल्ला थियो कि के थियो?
अब भुत्ला अभियान अब अहिलेलाई समाप्त भयो। अर्कोचोटि ल ma'am please, Asmita ma'am अर्कोचोटि चाहिँ तपाईँले बरु के के चप्काउनुहोस्, म तानिदिउँला है है म्याम।
sure sure, हस् हस्, ल ल हस्, ल
ल ल लाली म्याम,
हाउडे।
ल एकछिनमा भेट्छु ल म्याम।
ल
ल ल गएँ ल म।
ल हस्।
खै कताबाट सुरु गरौँ? ल ल अब हुन्छ अब हुन्छ। हामीले लगभग 4 देखि 5 घन्टा जस्तो बितायौँ, त्यो भनेको जोक होइन, 1-2 घन्टा चाहिँ थपेँ म्याम, त्यो जोक होइन, किनभने बेबेल हामीलाई आफ्नै होम जस्तो लाग्यो क्या, आफ्नै चकोलेटी निवास जस्तो लाग्यो। यस्तो राम्रो म्याम है, तपाईँहरूको यो छ नि जुन तरिकाको यो हामीलाई गर्ने व्यवहारहरू, हामीलाई मात्रै होइन जो पनि आउनुहुन्छ कस्टमरहरू, उहाँलाई एकदमै बडो क्या तपाईँहरूको त्यो छ नि,
Thank you so much.
तर फर्स्ट टाइम आएको जस्तो फिलै भएन क्या।
हो मन पर्यो। भएन भएन, हामी त भाषा के के खाइयो खाइयो, अघि देखाउन मिलेन तर सब खाइयो है।
अपनाइदिनु भयो, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
होइन एकदम दामी यो बेबेल युनिसेक्स सलुनमा आएर साह्रै क्या खुसी, आज फ्रेस पनि भयो म्याम।
कुन ठाउँमा पनि भनिदिनु न।
होइन यो शङ्खमूल ठ्याक्कै
हजुर, यो शङ्खमूल जाने ओह्रालोनिर, नयाँ बानेश्वर चोकबाट शङ्खमूल जाने
ओह्रालो नि रे। हजुर
टिकटकमा, इन्स्टाग्राममा सबैमा तपाईँहरूको बेबल युनिसेक्स
ओह्रालोनिर। हजुर, हाम्रो इन्स्टाग्राममा पनि बिभेल युनिसेक्स सलुन नेपाल भनेर छ, टिकटकमा
छ
ए बिबेल।
पनि बिभेल युनिसेक्स सलुन छ।
ए
लोकेसनको लागि चाहिँ हाम्रो गुगलमा पनि हेर्न सक्नुहुन्छ बिभेल युनिसेक्स सलुन।
यस, हामीले जस्तै हामीले पनि गुगलै हेरेर आएको हो, दामी ठाउँमा छ ट्याक्क होइन, हामी कहीँ बाटो नबिराई ट्याक्लाकै गुगल म्यापले हामीलाई लिएर आएको हो कि होइन लाली भन त? हो नि म्याम, के के हो?
ओ होला, म आइपुगेपछि
ल आज मैले हेर्नु न, हेर्नु न कस्तो गोरो, हेर्नु न हात कति गोरो भएको छ। हाम्रो हिजो अस्ति कस्तो त्यो तरकारी पकाउने कराई जस्तो थियो, अहिले हेर्नु कति गोरो भएको छ।
त्यही त
अलिकति यो भुत्ला चाहिँ अलि नेक्स्ट टाइम है म्याम है, त्यो चप्काउने हो हो यो नेक्स्ट टाइम चाहिँ हाम्रो भ्लगको मेन थिम नै भुत्ला उकाउ अभियान, भुत्ला उकाउ अभियान क्या नेक्स्ट टाइम।
नेक्स्ट टाइम आउने बाटो राख्नु पर्यो नि होइन?
ओके म्याम, ल एकदमै दामी। आज हामीले मेनिक्योर पेडिक्योर है, हेयर कट सबै मेरो जीवनमै फर्स्ट टाइम यति राम्रो ठाउँमा क्या।
हेयर कट, पोलिस के भन्छ यसलाई, जेल
हजुर, सेलाक जेल पलिस।
हेर त कस्तो राम्रो, हेर त खै खै वा देखाउ न यहाँ, हेर न हेर न कस्तो छ नि आले। ल हेर्नुहोस् त चिप्लो आले। अब लालीले हातले भात खानु मिल्दैन के के हो म्याम?
खाना त मिल्छ होला,
मिल्छ, तर केही लाग्यो भने इन्स्ट्यान्ट रिमुभ गर्नुपर्छ, नै भने फेरि स्टिल रहन्छ।
होइन यति राम्रो गर्नुपर्छ नि, यति राम्रो नि कहाँ अनि आमामा यार।
हजुर, सुनले खाएको राम्रो।
तर त्यो तपाईँहरूको फेरि पैसा अनुसारको चाहिँ गजबको क्या, यहाँ त्यस्तो उस पनि छैन है फेरि। म त्यो कस्तो हामीलाई त क्या मिलाएर क्या अघि भर्खर नै दिएको यहाँ खोल्टीबाट खुजुरा पैसा यहीँ छ, यहीँ राख्छु म्याम देखाउनलाई, खुजुरा पैसा यहाँ छ, कस्तो मिलाएको फेरि।
एक्सपेन्सिभ एकदमै।
फेरि तपाईँहरू पहिलोचोटि आउँदै हुनुहुन्छ नि यो भ्लग हेरेर होइन म्याम, ल, हाम्रो भ्लग हेरेर आउनुहुन्छ भने तपाईँलाई दामी डिस्काउन्ट पनि हुन्छ के के म्याम?
एकदमै।
कति दिनुहुन्छ, कति पर्सेन्ट भन्नु?
यहीँ आएर भन्नुहुन्छ होइन?
त्यो चाहिँ सिक्रेट हो, त्यसको लागि चाहिँ आउनुपर्छ।
फेरि म त खुलाइदिन्छु नि, फेरि म त तपाईँले कम धेरै दिन्छु भनेको छ, खुलाइदिउँ?
भयो भयो भयो।
भयो, ल, तर हामीलाई आज एकदम मेरो हेयर कटदेखि लिएर यहाँ सबै कुराहरू हुन्छ म्याम?
हजुर, सबै हुन्छ, हेयर, स्किन, नेल्स, ल्यासेस, मेकअपहरू सबै नै।
होइन? सबै हुन्छ है म्याम?
सबै।
वा, ल, अब एकदम खुसी लाग्यो म्याम। अब चाहिँ हामी जानुपर्ने हुन्छ, रात पनि पऱ्यो होइन? अब यहाँ बेड सेटको त हो, यहाँ बेड सेटको फेरि छैन।
जानु पर्यो होइन?
Thank you so much ma'am.
हो।
भिभल युनिसेक्स सलुनको होल टिमलाई धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, आइदिनु भयो, सेवा गर्ने मौका दिनुभयो।
हस्।
फेरि फेरि हरेक पटक सेवा गर्ने मौका दिनु होला।
अब यहीँ आऊ है म्याम, अब त यहीँ पैसा अलिकति मिलाउनुहोस्, यहीँ हो है। यो खुजुरा पैसा चाहिँ अर्को चोटि राख्छु, यहीँ राख्छु ल है म्याम।
ल।
त्यो सँगै छैन।
शङ्कै छैन।
ल हस्, यति भन्दै त्यो पङ्खा चाहिँ के हुन्न थियो?
पङ्खा के गर्ने?
त्यो भाँच्यो क्या टाउको हाम्रो। ल यस्तो ल म्याम, ल बाई बाई, हस् हस्, thank you, thank you.